आइफोनले फोटो खिची खिची गर्दैछ, मलाई हाँसो लाग्यो क्या।
ए पाथिले नानी बस क्या।
अरू थाहा।
पाथिले बाकुनीको फोटो खिचेको पाथिले।
टाढा भयो क्या बोल्नु।
ल ल, यता आउनु माइली। मुखमा हालेको चपाएको निलेको पनि हामीले
अब जाने होला छैन।
यसैमा एकदम सन्तुष्ट छ।
एउटा के फोटो छ भयङ्कर फोटो छ।
बस गरे कि तिमीहरू पनि कुर्सी ल्याएर बस गरे।
पोहोरको साल हुनुपर्थ्यो कि।
यसले लोकीको मात्रै फोटो खिच्छ क्या?
सबै मिलाउनु पर्यो भयो।
कता छ लोकी? त्यो त मैले देख्दिनँ, कता क्यामेरामै लुकेछ क्या भन्छु म फेरि।
माखा मात्रै क्या यहाँ।
के भयो कुरा भयो?
चिया त फेरि गुलियै छ।
नै भने मैले कुरा गर्छु एकछिन।
खै त तिमीहरूलाई।
लोकी बुनु यता सुन है, यो बुहारी पार्टी यता सेनी छ है क्लब।
हामीलाई लगाउने गरे।
भन्छ।
जम्मै भिडियो कहाँ हो नि फेरि?
क्यामेराम्यान घुम्दैछ।
कुरा यस्तो यस्तो हो, हामी यहाँ स्याङ्जाली समूह अझैसम्म बहुत राम्रोसँग चलिरहेका छौँ, यस्तै चलिरहन पनि पर्यो होइन। मैले खास गरेर भन्न खोजेको के हो भने अलिकति मान्छेलाई बुझ्नुमा पनि गल्ती होला या बुझ्न गल्ती नहोला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। हामी सबै सात भाइ होइन, हामीले अरू भन्दाखेरि पनि गाउँमा गएर निकै टोकाइ खानुपर्ने छ, किनभने गाउँको मान्छेहरूले भन्छ यहाँ पाँच भाइ यहाँ आयो, दुई भाइ किन आएन भन्छ पक्कै पनि। तर पनि कोही बात छैन, जसले हालत बुझ्छ त्यसले कुरा नगर्ला नि, बाहिर कुरा गर्ने के भन्न सकिन्छ र होइन, त्यो कोही बात छैन, ठिकै छ। भाइहरू चाहिँ नि उहाँ आजकै आमाको पुण्यतिथिमा सेङ है गलत कुरा के नि भाइहरू चाहिँ नि अब लाखबत्ती जलाउँछौँ अनि वहीँ गण्डकीमा बगाउँछौँ भन्न लाउनु भयो र उहाँहरूको कार्यक्रम चाहिँ वहीँ गण्डकीमा नै काम गरिरहनु भएको छ उहाँहरूले। वहीँ लाखबत्ती जलाएर वहीँ सेलाएर आउनुहुन्छ। आइसक्यो होला, त्यो ठिक छ। बाँकी हामीले जसोतसो हजुरहरूको जसोतसो काम त गऱ्यौँ, तर यो काममा हामी समूह अगर एकजुट नभइदिएको भए हामीलाई हाम्मै हाम्मै पर्ने हो। यो चाहिँ झुरो एक्लै कहिले पनि हुन्न, हामी हमेसा एकजुट भइरहनुपर्छ। हजुरहरूको धेरै ठुलो साथ सपोर्ट छ। हिजो अस्तिसम्म पनि हामी केही यो बन्दोबस्ती कारवाहीमै थिएनौँ, तर पनि यहाँ छोराहरू धेरै दौडभाग गर्नुभयो, सालाहरू धेरै दौडभाग गरिदिनु भएको छ, धेरै सामानहरू उतिखेरै जम्मा गरिदिनु भयो। म त एक हप्तादेखि नै लगाइरहेको थिएँ, फेरि पनि यस्तै साथ सपोर्ट हमेसा पाइएला भन्ने आशा छ। यो चाहिँ नि कहिले पनि बिखर्ने छैन। बाँकी कुरा अब अहिलेसम्म हजुरहरूले जति पनि यहाँ सहयोग दिनु भएको छ, हजुरहरूले दुःख पाउनु भएको छ, यसको लागि हामी दुई भाइ हाम्रो परिवारहरू हामी क्षमा प्रार्थी छौँ। किनभने यस्तो दुःख समय समयमा सबैलाई पर्छ, त्यतिखेर अरूहरूलाई पर्दाखेरि हामी पनि सहयोग गरौँला होइन। र अहिले हजुरहरूले गरिदिनु भएकोमा यसलाई धेरै धेरै धन्यवाद छ। सँगमा मैले यो कुरा किन जोडेँ भने मलाई आवश्यकता परेछ अहिले। यो आउने 6 गते मेरो नातिको भात खुलाइ गर्दैछु मैले, त यसको लागि हजुरहरूको धेरै सपोर्ट चाहिन्छ। अब फेरि काम कस्तो छ भने 4 गते बङ्गुर काट्नेमा पनि त्यहाँ लाग्नुहुन्छ, अनि फेरि भोलि 5 गते बङ्गुर काट्ने, 6 गते हामी पुरा भान्सा बिहानदेखि बेलुकीसम्म चल्छ है।
त्यसले गर्दाखेरि त्यो दिनलाई पनि मेरो ख्यालमा हजुरहरू धेरै दौडधुप गर्नुहुन्छ। म पनि हिँडौँला, मैले केसी छोरा र विष्णुलाई अलिकति काम लगाउँछु, त्यो गरिदिएला भन्ने आशा छ। बाँकी चाहिँ नि त्यो दिनमा पनि अब जति गर्नुपर्ने हो सबै नानीहरू आउनुहुन्छ, जो हुन त मैले सबै कुरा बन्दोबस्त गर्छु, भाँडा माझ्ने यताउता सबै हेर्छु मैले, फेरि पनि अब कहिले कहिले गर्नु पर्ला, त्यसमा चाहिँ नि गाह्रो नमानिकन काम गरिदिनु होला भन्ने आशा छ होइन। बाँकी धेरै कुरा के गर्ने हो र हामीहरू स्याङ्जाली समूहको अब 1 गते सधैँ मिटिङ हुन्छ, तर हामी 1 गते मिटिङ बसेका छैनौँ भन्दाखेरि हामीले यसो पैसा जम्मा गर्ने काम त गरेका छौँ। हो यस्तै यस्तै सल्लाह सल्लाहहरू कहिले पनि भएको छैन।
आफू 1 गते बस्ने
हुँदासम्म र सक्दासम्म महिनाको 1 गते दिउँसो 1 बजेको समयमा समय दिनु होला, त्यहाँ बसौँ र यसो एउटा दुईवटा कुराहरू पनि गर्नुहुन्छ है। त्यो हो। अब यो सधैँ पैसा मात्रै जम्मा गर्ने, मैले मात्रै हिसाब गर्दा मजा आएन कि, त्यसो भएर हो मैले यो भनेको। जो यहाँ आउनु भएको छ सुन्नु भएको छ ठिक छ, जो सुन्नु भएको छैन उतातिर बस्नु भएको छ, कोही कोही टाढा जस्तो कार्यकर्ताहरू गइगयो, को गयो, 15 नम्बर साला यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, सुन्नु भएको छ। सञ्जय छैन नि, सुनेछौ? तिमीले सुनेछौ नि होइन? बहिनी छ, बुहारी छ, सञ्जयलाई पनि यो कुरा भनिदिनुहोस् है त। त्यो दिनमा त्यो 5 र 6 गतेको दिनमा सञ्जयलाई काम उता नहिँड्ने भन, यता चाहिन्छ मलाई।
बाबु काममा बिजी भएर
ल ल हुन्छ हुन्छ, ताली ताली सबैले ताली पड्काउनु।
पहाडघर जाँदैछ होला,
यति मात्रै हो आजको लागि चाहिँ नि म धेरै ठाउँमा सामान पनि छोड्न जानुपर्ने भएको छ, त्यसले गर्दा अर्को सामानलाई दिनु पनि पर्छ। टेन्ट त यिनीहरू आफूले गरिहाल्छ। बाँकी चाहिँ नि म त्यो 6 र 5 गते, 5 गते र 6 गतेको लागि सहयोगका लागि हजुरसँग अपिल गरेँ है त। कुनै प्रकारको समस्या पऱ्यो।
ल ताली लगाए, ताली सबैले।
सञ्जय सायद पहाड घरमा जान्छ होला क्या, त्यो ब्याङ्कमा काम छ अरे आफ्नो बाको पैसाको, सञ्जयको गरिमा ब्याङ्कमा काम छ भन्थ्यो।
बाबा ठुलो बाले केही भन्न चाहनुहुन्छ त्यहाँ?
सर्वप्रथम मेरो सबैलाई नमस्कार छ हाम्रो स्याङ्जाली समूहलाई है। र मेरो कुरा के छ भने जो भाइले भन्यो त्यो ठिकै छ, भाइ राम्रै छ। त्यसलाई चाहिँ हामी जसरी पनि 6 गते भेला हुँदा र हामीहरूले स्याङ्जाली समूहले पहिला त हामीहरू सुरु सुरुमा भएको कारणले अब 100 रुपियाँ कति कति जोड्दै जोड्दै जाँदाखेरि कम्ती नै थियो पैसा। अहिले पैसा पनि हाम्रो सायद काफी मात्रामा जम्मा हुँदैछ र कसैलाई पैसा चाहिन्छ भने हामीहरूले अन्त 2 रुपियाँ छ भने हामी 1.5 रुपियाँ गरिरहेको छौँ। अनि हाम्रै ज्यादा मात्रामा चल्छ, ज्यादै हुन्छ भने हामी 1 रुपियाँमा पनि चलाउने भोलिपछि होइन। बरु त्यसलाई बाँड्ने काम नगर्ने, तर जसलाई चाहिन्छ 1 रुपियाँमा, अहिले 1.5 रुपियाँमा छ होइन। यसकारण चाहिँ जस्तै सालाज्यू, जस्तै हजुरले अस्ति भूबाट 2 रुपियाँ ब्याज निकाल्नु भएको थियो होइन, तर 1.5 रुपियाँ ब्याज स्याङ्जालीसम्म छ है।
त्यति बेला चाहिएको नि मलाई त्यो, अब स्याङ्जा 7 गते भूप
त्यति बेलै थियो त्यति बेलै थियो होइन। स्याङ्जालीमा 7 गते जरुरी छैन, जहिले पनि होइन।
जहिले पनि ब्यालेन्स छ पैसा, ब्याङ्कमा ब्यालेन्स थियो, भ्याएर मैले फेरि त्यो बिमार भएर चलाउनु पर्यो।
हजुरले बुझ्नुहुन्छ कि स्याङ्जाली समूहमा जहिले पनि ब्यालेन्स
कहिले मतलब हुन्न क्या, जहिले पनि है। हो त्यो गर्नु होला। त्यसो भएर अब हामीले यसलाई झट्टै खतम तोड मतलब बाँडेर खतम पनि नगर्ने, त्यसलाई जोड्दै जाने, तर 1 रुपियाँ ब्याजमा ल्याउने भोलिपछि होइन र?
हो हो
नमस्कार है।
ल ल ल।
लागु भइगयो।
त्यो देखा, त्यो के त्यस्तो गर के गिलास
मिटिङ गरेपछि अब आउँदै हुनुहुन्छ हाम्रो बाद 20, 25 तिर, 20 तिर, 19 तिर लिनुभयो भने हजुरलाई ब्याजै लाग्दैन 10-12 दिनको त। 1 गतेबाट सुरु हुन्छ। कुरा
बाँकी त मलाई सबसे खुसीको कुरा मेरो ठुलो छोरा, माइला छोरा, बुहारीहरू सबै यहाँ आइपुग्यो। बहुत खुसी लागेको छ मलाई त यो कार्यक्रममा। नै भने यसरी कहिले भेला भएको थिएन कि छोराहरू, धेरै राम्रो।
उहाँ लेह लद्दाख देख्न आयो, ठुलो केटा चाहिँ आज 10-12 दिनबाट बस्दैछ होइन।
कुमार त उहाँ शान्तिको बिहामा पुगेको थियो कि उहीँ पन्जाबमा।
र अहिले जति भी हाम्रो स्याङ्जालीसम्म बुढो खानाहरू हिँड्न सक्नेहरू छन्, छोराले 1 2 3 3 3 जति लगाउनु पऱ्यो भने पुर्याउँछ होइन बाबु? ल है, एकदम आरामसित छोराले पुर्याउँछ।
बस उ गर्छ, बस खत्तम कुरा।
हो, यसो गरेर हाम्रो मगरहरू भेला आउँदा अन्त कुरा गर्नु।
हजुर हजुर।
साथीहरू नहिँड्नुहोस्, हामी एकता भएर हिँड्नु। मगर जहीँ गयो भने एकता हो, त्यति हिलोमा होटल बेचाल्नु हुन्छ, त्यस्तो कुरा नलाग्नु।
त्यस्तो भन्न लाग्नु हुन्न।
एकता हुनुहोस् तपाईँहरू। मैले यहाँको महल देख्दाखेरि अगर मगर एकता हुन्छ भने यो ठाउँमा मगरले जितेर आउँछ। हामी एकता छैनौँ।
एकदम राम्रो।
एउटा राम्रो कुरा गाइड गर्छ भने त्यसलाई त्यो हिंसा नगर्नुहोस्। हामी यो बाटो हिँड्नुपर्ने, त्यो बाटो सम्झिनुहोस्।
सोहन भाइ, सोहन भाइ।
है, हो पनि यस्तै हामीलाई भेला गर्छ मगरलाई।
एस्टिमेट गर्नु पऱ्यो यता। म आज रातभर कति मान्छे हुन्छ त्यो हिसाबले।
त्यस कारण सबभन्दा ठुलो हामीलाई मगर एकता हुनु। अझ जहाँ जहाँ गयो भने असल काममा एकता बन्नु।
ल, हाम्रो पुसाइँले भन्नुभयो एकदम फुपू पनि हुनुहुन्छ अहिले एकदम। त्यसो हुँदाखेरिमा हाम्रो फुपू चाहिँ पुसाइँ चाहिँ हामीलाई पल्टनमा पनि अब त्यत्रो साल सँगै बसियो। पुसाइँ आएर यहाँ पनि मेरो ख्यालमा पञ्च प्रधान वगेर वगेर पनि मिटिङ गर्नुभयो, गर्दै फेरि यहाँ पनि आउनुहुन्छ। अब पुसाइँलाई हाम्रो च्याक्मीतिर नगइकन यहीँ बसेर अब हामीलाई लिडिङ गर्दै रहोस्।
म घरै गयो भने म सम्झिन्छु। कस्तो भने हाम्रो गुम्बा बित्नु भयो, बित्ने बित्तिकै फोन गर्यो, ठुलो छोराले फोन गर्यो, यस्तो दुःख त लाग्यो। त्यहाँबाट फेरि मेरो कान्छी बुहारी म तोकिनेदेखि ठिक्क जानु तयार भएको, फेरि हामीलाई जुठो पऱ्यो, फेरि जान त भएन। भाग्य किस्मतले गर्दाखेरि यही प्रार्थना गर्छु, गुमाको चाहिँ यो कारबाहीमा हामी आउनु पाइयो।
ल
जम्का भेट भइदियो है। हामीलाई उहाँ चाहिँ राम्रो आफ्नो राम्रो ठाउँमा बास गरोस्।
हाम्रो आमा बाबाहरू
हामी भन्ने त्यही नै हो।
ल हुन्छ, धन्यवाद छ। ल अब चाहिँ छोराले चाहिँ अब है बाबु
झर्केट मामा, ओ झर्केट मामा।
त्योहरूलाई पुऱ्याउने यताउति गर्ने।
पहिला त अब तरुनी खन्न छ, रोइला गिलाउला उहाँ उहाँ जानु पर्यो। के अरे के गरे त्यो
रोइला खेल्नुको लागि?
रोइला गिलाउने ठाउँ के भन्छ अरे?
ज्याग्दी ज्याग्दी।
ए इन्द्रेणी।
इन्द्रेणी इन्द्रेणी जानु छ, तिमीहरूलाई फेरि पुऱ्याइदिएन हामीलाई।
आमापाटीहरूलाई।
आँगन आँगन।
बाबु
यहाँनिर गएर 40-50 हजार डोनेसन गर्ने हो भने सबलाई बोलाउँछ।
कृष्ण कँडेल।
ल मैले एउटा कुरा भन्छु है।
ल यता यता।
सात भाइ भान्जाहरू मेरो एउटै माया छ मलाई। हजुरहरूले माइजूले यस्तो गर्यो मलाई यस्तो गर्यो नभन्नु होला, मलाई एकदम बराबर माया छ। हजुरहरूको पनि गाउँमा स्तर मिस्तर उहाँ जाने भान्जाहरूको पनि यहाँ गाउँको स्तर मिस्तर होइन, उहाँ गएर गरेको पनि हजुरहरूले बराबर मान्नु।
दुईपट्टि कभर गरेछौँ।
यहाँ पनि उनीहरू उहाँ गएकोहरूको पनि यहाँ स्तर मिस्तर त्यो पनि बराबर मान्नु पर्यो, उहाँ जानेहरूले पनि होइन। यो चाहिँ बिसन्टोक नमान्नु बाबु, मलाई एकदम खुसी भएको छ है।
ल ल ताली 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 खै।
गाउँबाट कुरा गर्ने भयो कि समस्या यो हो।
तर
उता माथि हेर्नु त।
यस्तो हो। ए नानी, ए बस तिम्रो बस।
यस्तो 360मा घुर्नु त।
ए ल सुन, तिमीलाई पुऱ्याउँछु बाबुले।
होइन, आमे मान्छे त जानुहुन्छ कि?
जाऊ जाऊ बारे अब तिनचोटि भइसक्यो झोला बोकेको। अब त अहिले उज्यालै छ, गइहाल्छ।
ल दाइ छोडेर आउनु तिनीहरूलाई, तिनजनालाई, तिनजना बुहारीहरूलाई।
लौटीमा आएँ भन न, गयो।
ल ल, जाऊ जाऊ।